नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। गत साता एक अर्का विरुद्ध सैन्य अपरेसन घोषणा गर्दै भीषण लडाईँमा उत्रिएका भारत र पाकिस्तान बीच शनिबार साँझ युद्धविरामको घोषणा गरियो। युद्धविराम घोषणा नै यी दुई मुलुकहरू बीचमा पूर्ण स्तरको मिलन भने पक्कै पनि होइन। कारण भारत पाकिस्तान बीच लडाईँ रोक्ने सहमति भएपछि पनि दुई देश बीचमा वाक युद्धको श्रृङ्खला भने अझै रोकिएको छैन। दक्षिण एसियाका यी दुई आणविक शक्ति सम्पन्न राष्ट्रहरू आम्ने सामने हुँदा क्षेत्रीय शान्तिमाथि नै गम्भीर प्रश्न खडा भएको अवस्थामा अमेरिकाको मध्यस्थतामा युद्धविराम घोषणा भएको बताइएको छ। युद्धविरामको घोषणा सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका थिए। यसको जस स्वयं उनले पनि लिइरहेका छन्। यतिबेला खाडी राष्ट्रको भ्रमणका क्रममा रहेका साउदी अरब पुगेका ट्रम्पले भारत र पाकिस्तान बीच युद्धविराम हुनुमा अमेरिकाको हात रहेको दावी फेरि पनि दोहोर्याएका छन्। तर यसलाई भारतीय विदेश मन्त्रालयले भने खण्डन गरेको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने सोमबार राष्ट्रका नाममा गरेको विवादास्पद सम्बोधनले यो पेचिलो विषयमा आगोमा घिउ थप्ने काम गरेको देख्न सकिन्छ। सोमबारको पाकिस्तान लक्षित मोदीका चेतावनीले इस्लामाबादलाई थप उग्र बनाइदिएको छ। मोदीले आफ्नो सैन्य क्षमता र हतियारहरू प्रमाणित भएको, पाकिस्तानलाई धुलोमा मिलाइदिएको, पाकिस्तान विश्व आतंकवादको हेडक्वार्टर भएको लगायतका दावी गरेका थिए, जसलाई पाकिस्तानले भने खारेज गर्दै आफू पनि आतंकवादबाट पीडित भएको बताएको छ। यस्तो अवस्थामा संघर्ष विराम पश्चात पनि भारत पाकिस्तानमा त्रास यथावत नै रहेको भन्दै सर्वत्र रूपमा चिन्ताहरू व्यक्त भइरहेका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। भारत र पाकिस्तान बीच युद्धविरामको सहमति भएको आज पाँचौं दिन बितिसक्दा पनि यी दुई देश बीचको सबै तनाव भने मत्थर हुन अझै सकेको छैन। भारत प्रशासित कश्मीरको पहलगाममा अप्रेल 22मा संदिग्ध चरमपन्थी लडाकुहरूले 26 जना पर्यटकलाई गोली हानी हत्या गरेको घटनाको जवाफ दिन भारतले मे 7मा पाकिस्तान तथा पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको थियो। त्यसपछिका 4 दिन दुवै देशले एक अर्का विरुद्ध सैन्य कारवाहीहरू गरेका थिए। मे 10मा भने एकाएक संघर्ष विराम घोषणा गरिए पश्चात हाल सैन्य झडपहरू मत्थर भए तापनि अवस्था भने पूर्ण रूपमा सामान्य हुन सकेको छैन। सैन्य कारवाही सुरु हुनुभन्दा अगाडि भारतले पाकिस्तान विरुद्ध आफ्नो असन्तुष्टि व्यक्त गर्न एकपछि अर्को गर्दै कूटनीतिक कदम चालेको थियो, जसको जवाफ पाकिस्तानले पनि फर्काएको थियो। तर संघर्ष विराम घोषणा भए तापनि ती कुनै पनि कदम भने फिर्ता लिएका छैनन्। अर्थात् भारत र पाकिस्तान बीच लडाईँ रोक्ने सहमति भएपछि पनि दुई देश बीच घोचपेचको श्रृङ्खला भने अझै जारी नै रहेको छ। सोमबार पाकिस्तान लक्षित गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको चेतावनीले भने इस्लामाबादलाई थप उग्र बनाइदिएको छ। मोदीले आफ्नो सैन्य क्षमता र हतियारहरू प्रमाणित भएको, पाकिस्तानलाई धुलोमा मिलाइदिएको, पाकिस्तान विश्व आतंकवादको हेडक्वार्टर भएको लगायतका विभिन्न दावी गरेका थिए, जसलाई पाकिस्तानले खारेज गर्दै आफू पनि आतंकवादबाट पीडित भएको बताउँदै मोदीले सोमबार दिएको बयानलाई उत्तेजक भन्दै अस्वीकार गरिदिएको छ। यसबीच अर्कातर्फ भने मंगलबार राति अबेरसम्म इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई पर्सोना नन ग्राटा अर्थात् अवाञ्छित व्यक्ति घोषणा गरेर पाकिस्तानले भारत विरुद्ध बदला लिएको छ। यसअघि मंगलबार नै भारतले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका एक पाकिस्तानी कर्मचारीलाई अस्वीकृत व्यक्ति घोषणा गरेको थियो। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार अधिकारीलाई 24 घण्टाभित्रमा भारत छाड्न भनिएको छ। यसको जवाफमा पाकिस्तानको विदेश मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै भनेको छ, पाकिस्तान सरकारले इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई अस्वीकृत व्यक्ति घोषणा गरेको छ। ती अधिकारीलाई 24 घण्टाभित्रमा पाकिस्तान छाड्न निर्देशन दिएको छ। यही बीचमा भारतले गत साता पाकिस्तानभित्र हमला गरेर केही नियम फेरबदल गरेको छ, जसमध्येमा आइन्दा भारत प्रशासित कश्मीरमा आतंकवादी हमला भयो भने त्यस्तै आक्रमण गर्ने भारतले सार्वजनिक रूपमा नै घोषणा गरिसकेको छ। मोदीले आतंकवाद विरुद्ध नयाँ रेखा कोरेको र न्यू नर्मल तयार गरेको बताएका छन्। युद्धविराम गरेकोमा भारतमा केही आलोचना बेहोरिसकेका मोदी अर्कोचोटि तनाव बढ्दा भने झन आक्रामक हुन बाध्य हुने विश्लेषकहरूको भनाइरहेको छ। उता साउदी अरब भ्रमणका क्रममा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचमा युद्धविराम हुनुमा अमेरिकाको हात रहेको दावी फेरि पनि दोहोर्याएका छन्। राष्ट्रपति ट्रम्पले मंगलबार रियादमा आयोजित साउदी अमेरिका लगानी मञ्चलाई सम्बोधन गर्दै अमेरिकाको मध्यस्थतामा भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएको जिकिर गर्दै आफूले युद्धविरामको पहल नगरेको भएमा लाखौं मानिस मारिने अवस्था बनिसकेको पनि बताएका छन्। ट्रम्पले भनेका छन्, मेरो सबैभन्दा ठूलो उद्देश्य शान्तिप्रिय र मानिसहरू एकताबद्ध गर्ने व्यक्ति बन्नु हो। मलाई युद्ध मन पर्दैन, उनले भनेका छन्। केही दिन अघि मात्रै मेरो प्रशासनले भारत र पाकिस्तान बीच बढ्दो हिंसा रोक्न ऐतिहासिक युद्धविरामको मध्यस्थता गर्न सफल भयो। यसका लागि आफूले व्यापारलाई व्यापक रूपमा प्रयोग गरेको उनको भनाइ थियो। उनले अगाडि भनेका छन्, मैले भने कि सम्झौता गरौं, व्यापार गरौं, आणविक क्षेप्यास्त्रहरूको व्यापार नगरौं, तर तपाईले यति सुन्दर ढंगले बनाउने चीजहरूको व्यापार गरौं। ट्रम्पले दुवै देशका नेताहरूलाई धेरै शक्तिशाली र बलिया नेताका रूपमा प्रशंसा पनि गरेका छन्। यसरी एकातर्फ ट्रम्पले भारत र पाकिस्तान बीचको युद्ध आफूले गर्दा नै रोकिएको दावी गर्दै हिँडेपछि भारतले भने ढिलै भए तापनि ट्रम्पको सो दावीको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रहेका रणधीर जयसवालले पाकिस्तान विरुद्धको सैन्य द्वन्द्वको समयमा भारत अमेरिकासँग निरन्तर सम्पर्कमा रहेको स्वीकार गरे तापनि यस अवधिमा व्यापारको क्षेत्रमा भने कुनै पनि वार्ता नै नभएको स्पष्ट पारेका छन्। साप्ताहिक मिडिया ब्रिफिङमा जयसवालले पहलगाम आक्रमणपछि स्थगित गरिएको सिन्धु जल सन्धि पाकिस्तानले आतंकवादलाई समर्थन पूर्ण रूपमा बन्द नगरेसम्म निलम्बन रहने पनि जानकारी दिएका छन्। त्यसो त हाल भारत पाकिस्तान दुवै देशले सबै प्रत्यक्ष तथा अप्रत्यक्ष व्यापार स्थगन गरेका छन्। विज्ञहरूका अनुसार यसको भारतमा नगण्य असर पर्नेछ, किनकि भारतले पाकिस्तानबाट खासै केही आयात नगरे तापनि पाकिस्तानलाई भने यसले ठूलो असर पर्न सक्छ। त्यसै पनि उच्च महँगी र कमजोर अर्थतन्त्रसँग जुधिरहेको पाकिस्तानले अब कच्चा पदार्थ तथा औषधि जस्ता भारतबाट हुने महत्वपूर्ण आयात वस्तुसम्मको पहुँच गुम्ने निश्चय प्राय नै देखिएको छ। तपाईले भने भारत पाकिस्तान बीचको युद्ध आफूले रोकेको ट्रम्पको दावी र सो दावी बारेमा भारतले गरेको खण्डन तथा युद्धविराम पछि पनि भारत पाकिस्तानमा त्रास भने यथावत नै रहेको विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।